को एउटा त्यस्तै राष्ट्रमा यहाँ आइपुग्नु भएको छ र यो राष्ट्र आफैमा पनि सगरमाथाको बुद्धको देश र यो भूमिमा टेक्दा यहाँको हृदय कसरी झङ्कृत भएको छ?
मलाई यो भूमिमा टेक्दाखेरि, आफ्नो पुर्ख्यौली देशमा आउँदाखेरि मलाई आनन्द लागेको छ, खुसी लागेको छ, गर्वबोध भएको छ। किनकि नेपाल आफैमा सुन्दर छ, विश्वको सर्वश्रेष्ठ देशको रूपमा नेपाललाई मान्न सकिन्छ। यदि हामीले प्राकृतिक संसाधनलाई नै हामीले धन मान्ने हो भनेदेखि, श्रेष्ठता मान्ने हो भनेदेखि, अनि प्राकृतिक संसाधनलाई नै हामीले बुझ्ने हो भनेदेखि नेपाल विश्वकै सबैभन्दा सुन्दर मात्रै होइन, धनी देश हो। किनभने कञ्चन सिक्किममा, के माफ गर्नुहोला, नेपालमा सगरमाथा छ, अनि हिमालय छ, सबै क्लाइमेट जोन पनि छ, अनि हिमालदेखि तराईसम्म मिलेको यो देश साँच्चै प्रकृतिले सुन्दर बनाएको छ र यो देश आफ्नो पुर्खौली देश पाएर मलाई सधैँ खुसी लाग्छ, गर्व लाग्छ, भाग्यमानी लाग्छ।
सिक्किमको इतिहासबाट नेपालले केही सिक्नुपर्छ भन्ने गरिन्छ।
सिक्किमबाट नेपालले धेरै कुरा सिक्न सक्छन् यदि नेपालले सिक्न चाह्यो भनेदेखि, र विशेष गरेर सिक्किमबाट नेपालका युवाहरूले अनि राजनीतिज्ञहरूले धेरै कुराहरू सिक्न सक्छन्, अनि पर्यावरणवादीहरूले धेरै कुरा सिक्न सक्छन्, अनि सन्तुलित विकासका पक्षधरहरूले सिक्किमबाट धेरै कुराहरू सिक्न सक्छन्, अनि समाजलाई कसरी सन्तुलित बनाउनु पर्ने, अनि समाजलाई कसरी सामूहिक रूपमा विकास गर्नुपर्ने, समाजलाई कसरी वर्गरहित बनाउनु पर्ने अथवा समाजलाई कसरी सामाजिक न्याय दिनुपर्ने भन्ने जस्ता कुराहरूको लागि सिक्किम एउटा उदाहरणीय राज्य हो, एउटा नमुनाको राज्य हो। यस्ता कुराहरू सिक्किमबाट नेपालले सिक्न सक्छन्। अनि आत्मनिर्भर आफ्नो राज्यलाई कसरी बनाउन सकिन्छ, देशलाई बनाउन सकिन्छ भन्ने त्यस्ता कुराहरू पनि सिक्किमबाट सिक्न सकिन्छ।
एकचोटि सिक्किम आफै नेपाल जस्तै स्वतन्त्र राज्य थियो, त्योतर्फ हामीले कसरी सोच्नु पर्ला नेपालीहरूको पनि यो दक्षिण एसियाली राजनीतिको हिसाबले हेर्दा?
त्यो इतिहास हो, त्यो इतिहास त एउटा इतिहासबाट सिकिने कुराहरू हो। इतिहास फर्काउन सकिँदैन, इतिहास बनाउन सकिन्छ। त्यस कारणले त्यो सिक्किमको पूर्व इतिहास हो, त्यसको च्याप्टर क्लोज भइसकेको र अहिले सिक्किमले एउटा नयाँ इतिहास बनाएको छ कि भारतकै 22औँ राज्य भएर भारत देशकै सर्वश्रेष्ठ राज्यको रूपमा सिक्किमले देशमा पनि चिनाएको छ अनि विश्वमा पनि चिनाएको छ। यो आधुनिक सिक्किमको नयाँ इतिहास हो।
यो उत्कृष्टता नै हामीले सिक्नुपर्ने बाटो हो।
हजुर, सिक्नुपर्ने बाटो त्यही हो। अनि सकारात्मक कुराहरू सिक्नुपर्ने बाटो नै सिक्किमले अपनाएको छ।